तेलमा पानी मिसिएको भन्ने प्रमाणित भयो, त्यही भएर बिक्री रोकेको छ। अब त्यो नमिसिएको भन्ने भइसकेपछि अनि बिक्री सुचारू हुन्छ क्या।
कति पानी देख्यो?
पानी चाहिँ तपाईँको थोरै थोरै मात्रामा कति
कति देख्यो भन्नु न, मात्रा भन्नु न।
कति मात्रा हुनुपर्ने, कति देखियो?
200-300 लिटर जति, 300 लिटर जति पानी भेटिएको हाम्रो प्राविधिकको टिम हो हाम्रो होइन।
यो त म दुधको दुध पानी पानी त म पनि निकालिहाल्छु नि सर।
अब अरू के हुन्छ भन्ने कुरो उहाँहरू बसेर गर्नुहुन्छ है।
यहाँ बुझ्न आउँदा यहाँको स्टाफले चाहिँ अलिकति नराम्रो व्यवहार गर्नुभयो। दाइ मेरो बाइकमा पानी छिरेर मेरो बिग्रेको बनाइदिनु भने, तेरो बाइक त आफै बना, उल्टै म पुलिस केस गरिदिन्छु भन्नुभयो यहाँकोले।
त्यहाँबाट आउने बेलासम्म चल्यो बाइक, पेट्रोल हाल्यो, पेट्रोल हालेपछि बाइक चलेन।
चलेन,
स्पष्ट कुरा छ क्या, त्यो दायाँ बायाँ, त्यो दायाँ बायाँ भन्ने कुरै छैन क्या। तपाईँले यदि म यहाँ बसेर सुन्दाखेरि त्यो अलिकति ढाकछोप गरेर यो ती यहाँबाट पानी छिर्न सक्छ कि भने जस्तो कुरा गर्नुभयो, मैले त्यो बुझेँ यहाँ बसेर हेर्दाखेरि।
ढाकछोप होइन, सक्छ होइन, सकेछ, मैले होइन
यदि त्यो हो भने तपाईँ पनि गलत हुनुहुन्छ भनेर तपाईँलाई पुष्टि गर्दैछौँ हामी। ऊ बाइक लिएर पेट्रोल भर्न आयो, हो पेट्रोल भर्न आयो, पहिलासम्म होला होइन, हो नै पेट्रोल यहाँसम्म त पेट्रोल हाल्न त घिचाएर त ल्याउँदैनन् कसैले पनि।
होला, मलाई होला, मैले ल्याएन
दर्शकवृन्द, नयाँ बानेश्वर चोकमा रहेको थ्री ब्रदर्स आयल स्टोरमा पानी मिसिएको पेट्रोल बेचेको पाइएपछि महानगर र सांसद सुनिल केसी एक्सनमा उत्रिएका छन्। बिहान पेट्रोल हालिसकेपछि बाइकमा एक्कासी समस्या आएको र गुनासो गर्दा उल्टो धम्काएपछि बाइक चालकले प्रहरी र महानगर गुहारेको थियो। तत्कालै एक्सनमा उत्रिएको महानगर टोली र आयल निगमले अनुसन्धान गर्दा झण्डै 300 लिटर पानी मिसावट भएको पाइएको हो।
पानी देखियो त्यो ट्याङ्कीमा।
ए त्यो
अब त्यो ट्याङ्कीमा भएको पानी चाहिँ उहाँहरूले हटाएर चाहिँ बिक्री सुचारू गर्नुहुन्छ। तेलको गुणस्तरमा कुनै कैफियत छैन, पानी मात्र मिसिएको।
पानी त मिसियो त, कैफियत के देखियो सर? के भन्नुभयो तपाईँले?
यो त मैले बुझिनँ, यो त मैले पनि बुझिनँ अहिले।
हामी साधारण भाषामा
यस्तो भयो क्या पानी होइन भने यस्तो भयो चलाउने
पानी मिसियो, गल्ती केही पनि छैन, उहाँले चलाउनुहुन्छ भन्नुभयो तपाईँले।
होइन, यहाँ थाहा नभएको भए त सबैलाई पानीसहित उपहार दिने रहेछ नि त पेट्रोलसँगै।
होइन त्यो होइन यस्तो भयो कि सर, कस्तो भयो भने तपाईँहरू सामान्य लेम्यान भाषामा जस्तो तेलमा पानी मिसिएको भन्ने प्रमाणित भयो, त्यही भएर बिक्री रोकेको छ।
भैँसी किन्दा पाडो उभार भने जस्तो भयो क्या।
अब त्यो नमिसिएको भन्ने भइसकेपछि अनि बिक्री सुचारू हुन्छ क्या, त्यति हो।
अरू कारबाही केही हुँदैन कि
अनि पीडितलाई के हुन्छ, कारबाहीहरू के हुन्छ?
अब त्यो हेर्नुहोस् है, यस्तो हो कस्तो हो भने त्यो कारबाहीको विषयमा मेरो कार्यक्षेत्रमा पर्दैन है।
भुलवश हो कि के हो यो?
मैले म प्राविधिक हो, म प्राविधिक हो, प्राविधिकले मैले पानी मिसिएको
तपाईँले स्पष्ट रूपमा पानी मिसिएको रहेछ भनेर जानकारी दिनु।
कति के पानी देख्यो, कति पानी देख्यो,
प्रमाणित। पानी चाहिँ तपाईँको थोरै थोरै मात्रामा कति
कति मात्रा हुनुपर्ने, कति देखियो?
कति देख्यो भन्नु न, मात्रा भन्नु न।
200-300 लिटर जति, 300 लिटर जति पानी भेटिएको हाम्रो प्राविधिकको टिम हो हाम्रो होइन।
यो त म दुधको दुध पानी पानी त म पनि निकालिहाल्छु नि सर।
अब अरू के हुन्छ भन्ने कुरो उहाँहरू बसेर गर्नुहुन्छ है।
300 लिटर पानी भेटियो।
300 लिटर पानी भेट्यो होइन ट्याङ्क।
कतिमा 300 लिटर पानी भेट्यो के भन्नुभयो?
कतिमा भन्दा 16 क्यालको ट्याङ्की हो।
17,000।
16,000 मान्छे
अनि सुन्नुहोस् न, त्यसपछि अब के सिफारिस गर्नुहुन्छ यहाँले? हजुर केबाट,
होइन, मैले सिफारिस गर्न मिल्दैन, म प्राविधिक हो, मैले पानी मात्रै हेरिदिएँ, सकियो।
कुन निकायबाट हजुर?
आयल निगमबाट सुभाष काफ्ले।
आयल निगमबाट। शुभ नाम हो सरको?
मेरो प्रज्वल चापागाई। म बिहान तेल हाल्न आएँ। तेल हाल्ने क्रममा चाहिँ बिल पे गर्ने बेला यहाँको स्टाफले मलाई हातमा पेट्रोल हालेर पानी देखायो। यहाँबाट 7 सेकेन्ड अगाडि ग्रिन लाइटमा पास गर्दाखेरि मेरो बाइक अफ हो। त्यसपछि मलाई कता लाग्यो यहाँको आज पानीमा पेट्रोल छ भनेर। त्यसपछि मैले कति ट्राई गरेँ भएन। अनि पछि यहाँ बुझ्न आउँदा यहाँको स्टाफले चाहिँ अलिकति नराम्रो व्यवहार गर्नुभयो। अनि मैले पानी छ भने प्रुफ भेटेँ।
गुनासो गर्न आउँदाखेरि तपाईँ माथि नराम्रो व्यवहार भयो कि के भन्नुभयो?
दाइ मेरो बाइकमा पानी छिरेर मेरो बिग्रेको बनाइदिनु भने, तेरो बाइक त आफै बना, उल्टै म पुलिस केस गरिदिन्छु भन्नुभयो यहाँकोले। अनि म बाइक उता जहाँ बनाउनुहुन्छ त्यहाँ बुझ्न जाँदै यहाँ चाहिँ पुलिस सर एकजना मिस्टेकली भेटियो। उहाँसँग यसो अलिकति ज्ञान लिँदाखेरि चाहिँ ल नजिकको पुलिस चौकी जा, अनि त्यहाँ निवेदन यसो यसो भनेर दे, अरू कुरा केही गर्नु पर्दैन। त्यो दिनमा चाहिँ मलाई डर लाग्यो, किनभने एक्लै थिएँ, अहिलेसम्म यस्तो केस गरे पनि थिइनँ। मै जस्तो युवाले हो, किनभने अरूले पनि दुःख पाउँछन्। हेर्नु मेरो बाइकमा बिहान तेल थिएन, त्यतिखेर थाहा भयो। मेरो बाइकमा 2 लिटर तेल भए थाहा हुन्न थियो मलाई पनि। अनि त्यही भएर चाहिँ अनि त्यसपछि केस गरेँ, उल्टै धम्की दिनुभयो, तँलाई उल्टै मुद्दा हालिदिन्छु यताउता भनेर। बिहानदेखि मैले दुःख पाएको पाइछु, मेरो काम पनि आज रोक्यो। म बिहान लाइक 11 बजीदेखि यहीँ छु भनौँ न, 3 कुने बानेश्वर, 3 कुने बानेश्वर नै छु।
अध्यक्षज्यू हुनुहुन्छ अच्युत खड्का, बागमती प्रदेशको अध्यक्षज्यू हुनुहुन्छ, पेट्रोलियम डिलर एसोसिएसनको अध्यक्षज्यू हुनुहुन्छ।
म च्यालेन्ज गरेर भन्छु, 10 घन्टा पानी परेको बेला यो यसरी राखेपछि यो पानी यहाँबाट पस्छ। यो मोटरसाइकल त म के पल्सर हो यो?
होइन, यो एफजेड भित्री एफआई हो।
भन्नु
तपाईँले यदि म यहाँ बसेर सुन्दाखेरि त्यो अलिकति ढाकछोप गरेर यो ती यहाँबाट पानी छिर्न सक्छ कि भने जस्तो कुरा गर्नुभयो, मैले त्यो बुझेँ यहाँ बसेर हेर्दाखेरि।
ढाकछोप होइन, सक्छ होइन, सकेछ, मैले होइन,
यदि त्यो हो भने तपाईँ पनि गलत हुनुहुन्छ भनेर तपाईँलाई पुष्टि गर्दैछौँ हामी।
मैले के
किनभने
के भेट्यो यहाँ टेस्टमा, के भयो मानिस?
होइन,
तपाईँ जतिको होइन, त्यो कुरा त उहाँले जानकारी दिनु होला। 11 सिएम पानी भेट्यो भनेर भनिसक्नु भएको छ, हो कि भन्नु न।
हो हो हो, त्यो मैले हेरिसकेँ
त्यसैले गर्दाखेरि तपाईँले तपाईँ जतिको मान्छेले दुधको दुध पानीको पानी चाहिँ भनिदिनु पर्यो।
पानी, मैले त्यही भनेको छु,
मेरो अपेक्षा चाहिँ त्यो हो। यो जतिको भर्खर युवाले के सोच्ला भन्नु त, तपाईँ जति अभिभावकबाट ऊ साइडमा बसिरहेछ, उसले मलाई साइडबाट भनिरहेछ।
मैले सोध्ने भने
मेरो बाइकमा त्यसरी पानी छिरेको छैन।
त्यो नि यो पल्सर बाइक होइन,
हो नि, मैले यसको यो
तपाईँलाई
एफजेड बाइक हो,
मैले
यसको
यसमा वाटर लिकेज छैन।
सुन्नुहोस्
यता अवस्था थाहा छ तपाईँलाई? ऊ बाइक लिएर पेट्रोल भर्न आयो हो, पेट्रोल भर्न आयो पहिलासम्म होला होइन, हो नै।
हो होला, मलाई होला, मैले ल्याएन होला,
पेट्रोल यहाँसम्म त पेट्रोल हाल्न त घिचाएर त ल्याउँदैन नि कसैले पनि, चलाएरै लिएर होला नि त कसैले पनि। त्यो त कमन सेन्समा लाउन सकिन्छ नि, त्यो त कसैले पनि डोराएर त ल्याउँदैन नि। त्यहाँबाट आउने बेलासम्म चल्यो बाइक, पेट्रोल हाल्यो, पेट्रोल हालेपछि बाइक चलेन।
चलेन स्पष्ट होइन।
स्पष्ट कुरा छ क्या, त्यो दायाँ बायाँ भन्ने कुरै छैन क्या।
त्यो कस्तो हुन्छ होइन हेर्नुहोस् है, हजुरलाई एउटा कुरा के भने सुन्नुहोस्,
तपाईँ जतिको मान्छेले चाहिँ कमसेकम गलत रहेछ भने गलत भनिदिनु पर्यो, सही रहेछ भने सही भनिदिनु पर्यो, यहाँनिर कमी कमजोरी भएको रहेछ भने यहाँनिर कमी कमजोरी भएको रहेछ भनेर भनिदिनु भयो भने के भन्नुभयो तपाईँले उहाँ?
मैले भनिसकेँ, उनीहरूलाई भनिसकेँ त तपाईँहरूले यो सेड हाल्नुहोस् भनिसकेँ। यहाँ सुन्नुहोस् है, उनीहरूलाई यो सेड हाल्नुहोस्, सबै पम्पहरूमा हामीले चाहिँ यो रङ लाउने पनि छ नि, मैले आफै इनिसिएसन म हिँडेको छ नि।
हो, मलाई थाहा छ, म राम्रो कुरालाई सम्मान पनि गर्छु।
यहाँ सुन्नु न, मैले यो
तपाईँहरूले सार्वजनिक टोयलेट दिनुभयो त्यसको लागि पनि मलाई पनि थाहा छ।
सुन्नुहोस्, मैले चाहिँ यो के भने यहाँ उहाँहरूको चाहिँ अलिकति त्यसबाट शङ्का छ, मैले गरेको छु क्या, शङ्का त गर्न पाइन्छ नि त।
उहाँहरूको भण्डारणमा चाहिँ समस्या छ, शङ्का छ।
भण्डारणमा होइन कि त्यो अब धेरै वर्ष भइसक्यो, लगभग यो 30 वर्ष भइसक्यो
हो
हो, म बाल्यकाल हुने बेलादेखिबाट अब त्यो
यो पम्प होइन, अब 30 वर्ष भइसक्यो। अब त्यसमा माथिको त्यो वरिङ छ नि, त्यो यस्तो वरिङ हुन्छ, त्यो वरिङबाट लिक भएर पनि जान सक्छ, किनभने पानी धेरै अहिले बर्खामा अघि पछि जाँदैन, बर्खामा जान सक्छ।
हो
अनि फेरि अर्को के भने ट्याङ्करबाट आउँदाखेरि पनि ट्याङ्कर पनि आउँछ, त्यो ट्याङ्करको पनि यस्तै मैले भन्नु पर्ने सुनिल सरलाई मैले एउटा जानकारी दिन्छु। हजुर पनि म टेक्निसियन पनि हो, म इन्जिनियर पनि हो है, म सुन्नु न, त्यही त मैले भन्नु खोजेँ।
हो ठिक छ। तपाईँले तथ्य सत्य चाहिँ भनिदिनुहोस् भन्ने हाम्रो आग्रह हो। मिडियामा त्यो आयो भने अरूले पनि सच्चिन पाउँछन्।
त्यहाँ सुन्नु न, तपाईँले जानकारी होइन न, तपाईँले जानकारी राख्नुभयो भने हो म धेरै खुसी हुन्छु।
म त जानकारी राख्छु, म त यहाँको जनप्रतिनिधि हो, जनताले बोलाइसकेपछि आउनु पऱ्यो नि, मेरो त
कुरा भन्नु है,
यहाँ सुन्नु न, सुन्नुहोस्,
कर्तव्य हो।
उहाँले भन्नुभयो
होइन मैले राम्रो कुरा गर्न खोजेको यो अहिले अब जुन हुनु भइसक्यो, मैले अहिले
ल भन्नु भन्नु युवा सर,
भयो, ठिक छ,
भन्नु तपाईँहरूलाई मैले जानकारी दिनुपर्छ। यो यसबाट चाहिँ यो हामीले चाहिँ दिउँसभरि पानी आइरहेको छ भने यसबाट चाहिँ पानी पसेको पल्सरमा चाहिँ पस्नुहोस् न, तेरो म
पस्न सक्छ,
पैसा पनि छ, सक्छ पनि, किनभने यो यसको ओरिङ छ नि, यसको पनि ओरिङ हुन्छ, त्यो
सक्छ पनि।
यो दिन
ओरिङबाट चाहिँ लिकेज भएर जान सक्छ भन्न खोजेको मैले।
ल ठिक छ, त्यो पनि मैले माने। तपाईँले अहिले एउटा कुरा के भन्यो भने ट्याङ्करबाट पनि त्यसरी आउन सक्छ भन्नुभयो।
अब भन्न सक्छ, हाम्रो ट्याङ्करबाट पनि आउन सक्छ,
ट्याङ्करबाट त्यसरी आयो भने उहाँहरूले निगरानी गरेर हेर्नुपर्छ कि पर्दैन? उहाँको कर्तव्य हो कि होइन?
पर्छ होइन, त्यो चेक गरेर होइन, त्यो चेक गरेको छ, चेक त गरेछ नि, चेक गर्नुपर्ने
सामान बेचिसकेपछि त्यो मेरो सामान कस्तो छ भनेर त हेर्नुपर्छ होला नि त। अनि तपाईँले ट्याङ्करबाट पनि आउन सक्छ भनेर भन्नुभयो, यहाँको पनि अलिकति कमी कमजोर तपाईँले भन्नुभयो, त्यसैले गर्दाखेरि
हो। त्यो सबैको के हुन्छ नि, यो बर्खामा बेलामा चाहिँ यो वरिङहरू चाहिँ तपाईँहरूलाई मैले रिक्वेस्ट के गर्छु भने तपाईँहरू पल्सर चढ्ने अब यस्तो आफ्नो मोटरसाइकलहरू यस्तो भन्दा न होइन जे हुनु भयो
कहाँबाट छिरेछ त्यति दिन यहाँ थाहा पनि छ कहाँबाट छिरेको छैन तेल सर। किन सर मतलब त्यो 16,000 ट्याङ्की हुन्छ नि, त्यो 16,000 ट्याङ्की जस्तै अहिले 12,000 तेल आउँछ। 12,000 तेल आउँदाखेरि सर के भन्छ कि तेल अनलोड गर्यो, तेल आउँदाखेरि लास्टमा हलाउँदाखेरि बाल्टिनमै त्यो पेट पानी आउँछ। अब योभन्दा के भन्नु सर, भन्नु न अब।
यति
तेलमा पानी मिसिएको भन्ने प्रमाणित भयो, त्यही भएर बिक्री रोकेको छ। अब त्यो नमिसिएको भन्ने भइसकेपछि अनि बिक्री सुचारू हुन्छ क्या।
कति पानी देख्यो,
पानी चाहिँ तपाईँको थोरै थोरै मात्रामा
कति
कति देख्यो भन्नु न,
कति
मात्रा हुनुपर्ने कति देखियो?
मात्रा भन्नु न।
200-300 लिटर जति, 300 लिटर जति पानी भेटिएको हामी प्राविधिकको टिम हो हाम्रो होइन।
होइन यो त म दुधको दुध पानी पानी त म पनि निकालिहाल्छु नि सर।
अब अरू के हुन्छ भन्ने कुरो उहाँहरू बसेर गर्नुहुन्छ है।
यहाँ बुझ्न आउँदा यहाँको स्टाफले चाहिँ अलिकति नराम्रो व्यवहार गर्नुभयो। दाइ मेरो बाइकमा पानी छिरेर मेरो बिग्रेको बनाइदिनु भने, तेरो बाइक त आफै बना, उल्टै म पुलिस केस गरिदिन्छु भन्नुभयो यहाँकोले।
त्यहाँबाट आउने बेलासम्म चल्यो बाइक, पेट्रोल हाल्यो, पेट्रोल हालेपछि बाइक चलेन।
चलेन स्पष्ट होइन,
स्पष्ट कुरा छ क्या, त्यो दायाँ बायाँ भन्ने कुरै छैन क्या। तपाईँले यदि म यहाँ बसेर सुन्दाखेरि चाहिँ अलिकति ढाकछोप गरेर यो ती यहाँबाट पानी छिर्न सक्छ कि भने जस्तो कुरा गर्नुभयो, मैले त्यो बुझेँ यहाँ बसेर हेर्दाखेरि।
ढाक्छ होइन, सक्छ होइन, सकेछ सक्छ, मैले होइन
यदि त्यो हो भने तपाईँ पनि गलत हुनुहुन्छ भनेर तपाईँलाई पुष्टि गर्दैछौँ हामी। ऊ बाइक लिएर पेट्रोल भर्न आयो हो, पेट्रोल भर्न आयो पहिलासम्म होला होइन, हो नै।
हो होला, मलाई होला, मैले ल्याएन।
पेट्रोल यहाँसम्म त पेट्रोल हाल्न त घिचाएर त ल्याउँदैन नि कसैले पनि।
दर्शकवृन्द, नयाँ बानेश्वर चोकमा रहेको थ्री ब्रदर्स आयल स्टोरमा पानी मिसिएको पेट्रोल बेचेको पाइएपछि महानगर र सांसद सुनिल केसी एक्सनमा उत्रिएका छन्। बिहान पेट्रोल हालिसकेपछि बाइकमा एक्कासी समस्या आएको र गुनासो गर्दा उल्टो धम्काएपछि बाइक चालकले प्रहरी र महानगर गुहारेको थियो। तत्कालै एक्सनमा उत्रिएको महानगर टोली र आयल निगमले अनुसन्धान गर्दा झण्डै 300 लिटर पानी मिसावट भएको पाइएको हो।
पानी देखियो त्यो ट्याङ्कीमा।
ए त्यो
अब त्यो ट्याङ्कीमा भएको पानी चाहिँ उहाँहरूले हटाएर चाहिँ बिक्री सुचारू गर्नुहुन्छ। तेलको गुणस्तरमा कुनै कैफियत छैन, पानी मात्र मिसिएको।
पानी त मिसियो त, गयो के देखियो सर? के भन्नुभएको तपाईँले?
पानी
यो त मैले बुझिनँ,
हामी साधारण भाषामा
मिसियो त पानी त भयो होला नि त होइन।
यो त मैले पनि बुझिनँ। अहिले पानी मिसियो, गल्ती केही पनि छैन, उहाँले चलाउनुहुन्छ भन्नुभयो तपाईँले।
यस्तो भयो क्या पानी होइन भने यस्तो भयो चलाउने
होइन, यहाँ थाहा नभएको भए त सबैलाई पानीसहित उपार दिने रहेछ नि त पेट्रोलसँगै।
होइन त्यो होइन यस्तो भयो कि सर, कस्तो भयो भने तपाईँहरूलाई सामान्य लेम्यान भाषामा जस्तो तेलमा पानी मिसिएको भन्ने प्रमाणित भयो, त्यही भएर बिक्री रोकेको छ।
भैँसी किन्दा पाडो उभार भने जस्तो भयो क्या।
अब त्यो नमिसिएको भन्ने भइसकेपछि अनि बिक्री सुचारू हुन्छ क्या, त्यति हो।
अरू कारबाही केही हुँदैन कि
अनि पीडितलाई के हुन्छ, कारबाहीहरू के हुन्छ?
अब त्यो हेर्नुहोस् है, यस्तो कस्तो हो भने त्यो कारबाहीको विषयमा मेरो कार्यक्षेत्रमा पर्दैन है।
भुलबस हो कि के हो यो?
मैले म प्राविधिक हो, म प्राविधिक हो।
तपाईँले स्पष्ट रूपमा पानी मिसिएको रहेछ भनेर जानकारी दिनु।
कति के पानी देखियो, कति पानी देखियो,
प्राविधिकले मैले पानी मिसिएको प्रमाणित, पानी चाहिँ तपाईँको थोरै थोरै मात्रामा कति
कति मात्रा हुनुपर्ने कति देखियो?
कति देखियो भन्नु न, मात्रा भन्नु न।
200-300 लिटर जति, 300 लिटर जति पानी भेटिएको हामी प्राविधिकको टिम हो हाम्रो होइन।
यो त म दुधको दुध पानी पानी त म पनि निकालिहाल्छु नि सर।
अब अरू के हुन्छ भन्ने कुरो उहाँहरू बसेर गर्नुहुन्छ है।
300 लिटर पानी भेटियो।
कतिमा 300 लिटर पानी भेट्यो के भन्नुभयो
कतिमा भन्दाखेरि 16 क्यालको ट्याङ्की हो।
17,000 16,000 मान्छे
अनि सुन्नुहोस् न, त्यसपछि अब के सिफारिस गर्नुहुन्छ यहाँले? हजुर केबाट,
होइन, मैले सिफारिस गर्न मिल्दैन, म प्राविधिक हो, मैले पानी मात्रै हेरिदिएँ सकियो।
कुन निकायबाट हजुर?
आयल निगमबाट
अहिले
आयल निगमबाट। शुभ नाम हो सरको?
सुभाष काफ्ले।
मेरो प्रज्वल चापागाई। म बिहान तेल हाल्न आएँ, तेल हाल्ने क्रममा चाहिँ बिल पे गर्ने बेला यहाँको स्टाफले मलाई हातमा पेट्रोल हालेर पानी देखायो। यहाँबाट 7 सेकेन्ड अगाडि ग्रिन लाइटमा पास गर्दाखेरि मेरो बाइक अफ हो। त्यसपछि मलाई कता लाग्यो यहाँको आज पानीमा पेट्रोल छ भनेर। त्यसपछि मैले कति ट्राई गरेँ भएन। अनि पछि यहाँ बुझ्न आउँदा यहाँको स्टाफले चाहिँ अलिकति नराम्रो व्यवहार गर्नुभयो। अनि मैले पानी छ भने प्रुफ भेटेँ।
गुनासो गर्न आउँदाखेरि तपाईँमाथि नराम्रो व्यवहार भयो के भन्नुभयो?
दाइ मेरो बाइकमा पानी छिरेर मेरो बिग्रेको बनाइदिनु भने, तेरो बाइक त आफै बना, उल्टै म पुलिस केस गरिदिन्छु भन्नुभयो यहाँकोले। अनि म बाइक उता जहाँ बनाउनुहुन्छ त्यहाँ बुझ्न जाँदाखेरि यहाँ चाहिँ पुलिस सर एकजना मिस्टेकली भेटियो। उहाँसँग यसो अलिकति ज्ञान लिँदाखेरि चाहिँ ल नजिकको पुलिस चौकी जा, अनि त्यहाँ निवेदन यसो यसो भनेर दे, अरू कुरा केही गर्नु पर्दैन। त्यो दिनमा चाहिँ मलाई डर लाग्यो, किनभने एक्लै थिएँ, अहिलेसम्म यस्तो केस गरे पनि थिइनँ। मै जस्तो युवाले हो, किनभने अरूले पनि दुःख पाउँछन्। हेर्नु मेरो बाइकमा बिहान तेल थिएन, त्यतिखेर थाहा भयो मेरो बाइकमा 2 लिटर तेल भए थाहा हुन्न थियो मलाई पनि। अनि त्यही भएर चाहिँ अनि त्यसपछि केस गरेँ, उल्टै धम्की दिनुभयो, तँलाई उल्टै मुद्दा हालिदिन्छु यताउता भनेर। बिहानदेखि मैले दुःख पाएको पाइछु, मेरो काम पनि आज रोक्यो।
कति बजीतिरको घटना?
म बिहान लाइक 11 बजीदेखि यहीँ छु भनौँ न, 3 कुने बानेश्वर, 3 कुने बानेश्वर नै छु।
अध्यक्षज्यू हुनुहुन्छ अच्युत खड्का, बागमती प्रदेशको अध्यक्षज्यू हुनुहुन्छ, पेट्रोलियम डिलर एसोसिएसनको अध्यक्षज्यू हुनुहुन्छ।
म च्यालेन्ज गरेर भन्छु, 10 घन्टा पानी परेको बेला यो यसरी राखेपछि यो पानी यहाँबाट पस्छ। यो मोटरसाइकल त म के पल्सर हो यो?
होइन, यो एफजेड भित्री एफआई हो।
भन्नु
तपाईँले? यदि म यहाँ बसेर सुन्दाखेरि त्यो अलिकति ढाकछोप गरेर यो ती यहाँबाट पानी छिर्न सक्छ कि भने जस्तो कुरा गर्नुभयो, मैले त्यो बुझेँ यहाँ बसेर हेर्दाखेरि।
राख्छ होइन? सक्छ होइन, होइन सकेछ सक्छ। मैले होइन,
यदि त्यो हो भने तपाईँ पनि गलत हुनुहुन्छ भनेर तपाईँलाई पुष्टि गर्दैछौँ हामी।
मैले के
किनभने तपाईँ
के भेट्यो यहाँ टेस्टमा, के भयो मानिस?
होइन
जतिको होइन, त्यो कुरा त उहाँले जानकारी दिनु होला। 11 cm पानी भेट्यो भनेर भनिसक्नु भएको छ, हो कि भन्नु न।
हो हो हो, त्यो मैले हेरिसकेँ
त्यो हिसाबले गर्दाखेरि तपाईँले तपाईँ जतिको मान्छेले दुधको दुध पानीको पानी चाहिँ भनिदिनु पर्यो।
पानी।
मेरो अपेक्षा चाहिँ त्यो हो।
मैले त्यही भनेको छु,
यो जतिको भर्खर युवाले के सोच्ला भन्नु त, तपाईँ जति अभिभावकबाट ऊ साइडमा बसिरहेको छ, उसले मलाई साइडबाट भनिरहेछ मेरो बाइकमा त्यसरी पानी छिरेको
मैले सोध्ने भने म पाउनु
त्यही नि यो पल्सर
छैन।
हो नि, मैले यसको यो
बाइक होइन, एफजेड बाइकको
तपाईँलाई यसको
मैले सुन्नुहोस्
यसमाबाट देखिएको
यथा अवस्था थाहा छ तपाईँलाई? ऊ बाइक लिएर पेट्रोल भर्न आयो, हो पेट्रोल भर्न आयो पहिलासम्म होला होइन, हो नै पेट्रोल यहाँसम्म त पेट्रोल हाल्न त घिचाएर त ल्याउँदैनन् कसैले पनि, चलाएरै लिएर होला नि त।
हो होला, मलाई होला, मैले ल्याएन होला
कसैले पनि त्यो त कमन सेन्समा लाउन सकिन्छ नि, त्यो त कसैले पनि डोराएर त ल्याउँदैन नि। त्यहाँबाट आउने बेलासम्म चल्यो बाइक, पेट्रोल हाल्यो, पेट्रोल हालेपछि बाइक चलेन।
चलेन स्पष्ट होइन।
स्पष्ट कुरा छ क्या, त्यो दायाँ बायाँ भन्ने कुरै छैन क्या।
त्यो कस्तो हुन्छ होइन, हेर्नुहोस् है, हजुरलाई एउटा कुरा के भने सुन्नुहोस्,
तपाईँ जतिको मान्छेले चाहिँ कमसेकम गलत रहेछ भने गलत भनिदिनु पर्यो, सही रहेछ भने सही भनिदिनु पर्यो, यहाँनिर कमी कमजोरी भएको रहेछ भने यहाँनिर कमी कमजोरी भएको रहेछ भनेर भनिदिनु भयो भने के भन्नुभयो तपाईँले उहाँ?
मैले भनिसकेँ, उनीहरूलाई भनिसकेँ त तपाईँहरूले यो सेड हाल्नुहोस् भनिसकेँ। यहाँ सुन्नुहोस् है, उनीहरूलाई यो सेड हाल्नुहोस्, सबै पम्पहरूमा हामीले चाहिँ यो रङ लाउने पनि छ नि, मैले आफै इनिसिएसन म हिँडेको छ नि।
हो, मलाई थाहा छ, म राम्रो कुरालाई सम्मान पनि गर्छु।
यहाँ सुन्नु न, मैले यो
तपाईँहरूले सार्वजनिक टोयलेट दिनुभयो त्यसको लागि पनि मलाई पनि थाहा छ।
सुन्नुहोस् मैले चाहिँ यो के भने यहाँ उहाँहरूको चाहिँ अलिकति त्यसबाट शङ्का छ, मैले गरेको छु क्या, शङ्का त गर्न पाइन्छ नि त भण्डारणमा होइन कि त्यो अब धेरै वर्ष भइसक्यो, लगभग यो 30 वर्ष भइसक्यो
उहाँहरूको भण्डारणमा चाहिँ समस्या छ, शङ्का छ। हो
हो, म
हो
यो पम्प होइन, अब 30 वर्ष भइसक्यो।
बाल्यकाल हुने बेलादेखिबाट अब त्यो
अब त्यसमा माथिको त्यो ओरिङ छ नि, त्यो यस्तो ओरिङ हुन्छ, त्यो ओरिङबाट लिक भएर पनि जान सक्छ, किनभने पानी धेरै अहिले बर्खामा अघि पछि जाँदैन, बर्खामा जान सक्छ।
हो हो हो।
अनि फेरि अर्को के भने ट्याङ्करबाट आउँदाखेरि पनि ट्याङ्करमा नै आउँछ, त्यो ट्याङ्करको पनि यस्तै मैले भन्नु पर्ने सुनिल सरलाई मैले एउटा जानकारी दिन्छु। हजुर पनि म टेक्निसियन पनि हो, म इन्जिनियर पनि हो है, म सुन्नु न, त्यही त मैले भन्नु खोजेँ।
ठिक छ, तपाईँले तथ्य सत्य चाहिँ भनिदिनुहोस् भन्ने हाम्रो आग्रह हो। मिडियामा त्यो आयो भने अरूले पनि सच्चिन पाउँछन्।
त्यहाँ सुन्नु न, तपाईँले जानकारी होइन न, तपाईँले जानकारी राख्नुभयो भने हो म धेरै खुसी हुन्छु।
म त जानकारी राख्छु, म त यहाँको जनप्रतिनिधि हो, जनताले बोलाइसकेपछि आउनु पऱ्यो नि,
यहाँ
एउटा कुरा
मेरो त
सुन्नु न,
भन्छु है,
कर्तव्य हो।
सुन्नुहोस्, होइन मैले राम्रो कुरा गर्न खोजेको।
उहाँले भन्नुभयो
ल भन्नु भन्नु युवा सर,
यो अहिले अब जुन हुनु भइसक्यो, मैले अहिले भन्नु तपाईँहरूलाई मैले जानकारी दिनुपर्छ।
भयो, ठिक छ,
यो यसबाट चाहिँ यो हामीले चाहिँ दिउँसभरि पानी आइरहेको छ भने यसबाट चाहिँ पानी पसेको पल्सरमा चाहिँ पस्नुहोस् न, तेरो म
पस्न सक्छ,
पैसा पनि छ, सक्छ पनि, किनभने यो यसको ओरिङ छ नि, यसको पनि ओरिङ हुन्छ, त्यो
सक्छ पनि।
यो दिन
ओरिङबाट चाहिँ लिकेज भएर जान सक्छ भन्नु खोजेको मैले।
ल ठिक छ, त्यो पनि मैले माने। तपाईँले अहिले एउटा कुरा के भन्यो भने ट्याङ्करबाट पनि त्यसरी आउन सक्छ भन्नुभयो।
अब भन्नु सक्छ, हाम्रो ट्याङ्करबाट पनि आउन सक्छ,
ट्याङ्करबाट त्यसरी आयो भने उहाँहरूले निगरानी गरेर हेर्नुपर्छ कि पर्दैन? उहाँहरूको कर्तव्य हो कि होइन?
पर्छ। होइन त्यो चेक गरेर, होइन चेक गरेको छ, चेक त गरेछ नि, चेक गर्नुपर्ने
सामान बेचिसकेपछि त्यो मेरो सामान कस्तो छ भनेर त हेर्नुपर्छ होला नि त। अनि तपाईँले ट्याङ्करबाट पनि आउन सक्छ भनेर भन्नुभयो, यहाँको पनि अलिकति कमी कमजोर तपाईँले भन्नुभयो, त्यसैले गर्दाखेरि
हो। त्यो सबैको के हुन्छ नि यो बर्खामा बेलामा चाहिँ यो वरिङहरू चाहिँ तपाईँहरूलाई मैले रिक्वेस्ट के गर्छु भने तपाईँहरू पल्सर चढ्ने अब यस्तो आफ्नो मोटरसाइकलहरू यस्तो भने होइन जे हुनु भयो।
कहाँबाट छिरेछ त्यति यहाँ थाहा पनि छ, कहीँबाट छिरेको छैन तेल सर।
ट्याङ्करबाटै आउने हो कि?
किन सर मतलब त्यो 16,000 ट्याङ्की हुन्छ नि, त्यो 16,000 ट्याङ्की जस्तै अहिले 12,000 तेल आउँछ। 12,000 तेल आउँदाखेरि सर के भन्छ कि तेल अनलोड गर्यो, तेल आउँदाखेरि लास्टमा हलाउँदाखेरि बाल्टिनमै त्यो पेट पानी आउँछ। अब योभन्दा के भन्नु सर, भन्नु न अब।
होइन यति।